धेरै लामो समय पछाडि मेरो छन्द कविताको श्रृङ्खलामा म आज फेरि नयाँ कविता गाउन गइरहेकी छु। यो कविता, जुन कविता म आज गाउन गइरहेकी छु, फूल जिन्दगी र जून, यो चाहिँ मेरो जिन्दगीमा एक विशेष मायने पनि राख्छ। म चाहिँ कस्तो खालको मान्छे छु भन्दाखेरि शनै रुष्ट सनै तुष्ट भनेर भनिन्छ नि, ससाना कुराहरूले मलाई असाध्यै आह्लादित बनाउँछ र त्यस्तै ससाना कुराहरूले गर्दाखेरि म असाध्यै विचलित पनि हुन्छु। अनि मेरो जिन्दगीको एउटा त्यस्तै समयमा जब म असाध्यै हतोत्साहित थिएँ, त्यतिखेर मेरो बुवाले यो कविता मलाई लेखेर पठाउनु भएको थियो। हिजो आज पनि म निराश हुँदाखेरि अथवा हतोत्साहित हुँदाखेरि यो कविता आफैलाई म पढेर सुनाउने गर्दछु। हुन त मेरा अधिकांश कविताहरू जुन मैले यो रेकर्ड गरिरहेको छु मेरो युट्युबमा, यी कविताहरू मैले आफ्नै प्रेरणाका लागि, मलाई आफैलाई ढाडस दिनको लागि, मलाई आफैलाई प्रेरणा दिनको लागि मैले रेकर्ड गरेको कविताहरू हो। त्यसै अन्तर्गत जुन कविता म आज गाउन गइरहेकी छु, यो चाहिँ यसको शीर्षक छ फूल जिन्दगी र जून, र यो भुजङ्ग प्रयात छन्दमा लेखिएको छ। भुजङ्ग प्रयात को शाब्दिक अर्थ हो भुजङ्ग अर्थात् संस्कृतमा जसलाई सर्प भनिन्छ र प्रयात अर्थात् हिँडाइ। यो छन्दको शाब्दिक अर्थ हुन्छ कुनै एकान्तमा विचरण गरेर हिँडिरहेको सर्प। यसको गति चाहिँ त्यस्तो खालको हुन्छ। तपाईँले एक्लै हिँडिरहेको जुन त्यो सर्पलाई यदि देख्नुभयो भने त्यो सर्पको हिँडाइमा त्यसको त्यो लचकाइ, त्यसको त्यो खिचाव, तनाव शरीरको, त्यसमा एक प्रकारको म्याथमेटिकल लय हुन्छ, त्यसमा मेलोडी हुन्छ। त्यस्तै यो जुन कविता छ भुजङ्ग प्रयात छन्द, यो चाहिँ चारवटा य गण मिलेर बनेको हुन्छ। ल ला ला ल ला ला ल ला ला ल ला ला। यसमा चारवटा य गण मात्रै भएको हुनाले यसमा एक प्रकारको विशेष खालको यसको काव्यात्मक यसको लय हुन्छ। यसको मेलोडी चाहिँ असाध्यै सुरुचिपूर्ण, असाध्यै सरस, सुमधुर हुन्छ। So without much ado, without much delay, म अब यो कविता वाचन गर्न गइरहेकी छु। यो कविता मैले पलेटी श्रृङ्खलामा पनि वाचन गरेकी थिएँ। सो कविता फूल जिन्दगी र जून। सधैँ जून आकाशमा मुस्किँदैन, सधैँ बागमा फूल मुस्काउँदैन, कुनै याममा जुनले लुक्नु पर्छ र उद्यानमा फूलले सुक्नु पर्छ। कतै जिन्दगी वैलिने फूल जस्तै, कतै सम्झँदा जिन्दगी जून जस्तै, यहाँ फूल झैँ जिन्दगी झर्छ भोलि, रौसी सँगै जुन झैँ मर्छ भोलि। सधैँ बाँचिने होइन यो जिन्दगानी, सधैँ रङ्गिने होइन हाम्रो जवानी, त्यसैले तिमी फूल झैँ मुस्कुराऊ, तिमी जुन हौ जुन झैँ झिलमिलाऊ। उज्यालो सफा जुनमा दाग हुन्छ र काँडा सँगै फूलमा राग हुन्छ। सधैँ जिन्दगी जुनको दाग होइन र साथै सधैँ फूलको राग होइन। फुलौँ फूल जस्तै मनैदेखि फुल्दै र हाँसौँ सफा जुन झैँ भित्र खुल्दै, भरे वैलिने फूल झैँ झर्नु नै छ र ज्योत्सना बिना जुन झैँ मर्नु नै छ। भरि झरी फूल सिद्धिन्न कहिले बसन्त नौसी सँगै जुनको हुन्छ अन्त्य। म आफू झरेको पिला बन्छ नौलो, म आफूसँगै सिर्जना हुँ सुनौलो। बगैँचा बसन्ती सधैँ पाइँदैन, सधैँ पूर्णिमाको प्रभा पाइँदैन। उज्यालो सधैँ सृष्टिमा पाइँदैन, अँध्यारो नभई त्यो बिहानी हुँदैन। झरौँ फूल झैँ झर्नु पर्दा फुलेर, मरौँ जुन झैँ मर्नु पर्दा खुलेर। यहाँ जिन्दगीको यही हो कहानी, र नै फूल वा जुन हो जिन्दगानी। Thank you.